बेला यो डेडमेन जुन चाहिँ रड छ यसलाई चाहिँ उहाँहरूले ठ्याक्कै जहाँ राख्ने ठाउँ हो त्यो ठाउँमा लाने काम गर्दै हुनुहुन्छ है साथीहरू। यति बेला यहाँ देख्न सक्नुहुनेछ।
बाफ रे बाफ,
यो निकै नै
यो डेडमेन अब तयार पार्दैछौँ हामीले।
होइन, म बचेको टाइम चाहिँ म फिल्डमै आउँछु।
साथीहरू ल है, त्यही सुन्दर हामी यहाँ देख्दैछौँ संरचना, दुईटै पिलर चाहिँ बन्ने काम भइसकेको छ साथीहरू। दर्शकवृन्द, यति बेला हामी दार्चुलाको उत्तरपट्टिको जगमा यति बेला हामी आइपुगेका छौँ भनेदेखि दर्शकवृन्द हामी यहाँ देख्न सक्छौँ यति बेला यो उत्तरपट्टिको जगको यो संरचना अत्यन्तै सुन्दर हामी यहाँ देख्दैछौँ। अत्यन्तै यो सुन्दर संरचना यति बेला यहाँ मैले देखाउँदै गर्दाखेरि हिजो एकापट्टिको यो लट्ठालाई अडाउने अथवा राख्ने ठाउँ यो बनिसकेको थियो भने यो बन्दै गरेको त्यो दृश्य हामीले तपाईँहरूलाई देखाएका थियौँ भनेदेखि यति बेला भने चाहिँ यो संरचना दुईटै पिलर चाहिँ बन्ने काम भइसकेको छ साथीहरू। र बिहानैदेखि यहाँ हामी देख्न सक्छौँ यति बेला यो संरचनालाई चाहिँ नि कुन कुन ठाउँमा कुन कुन संरचनाहरू राख्ने भन्ने विषयलाई चाहिँ यति बेला यो रडहरूलाई चाहिँ यति बेला यहाँ मिलाउने काम हाम्रो इन्जिनियर साहबले गरिराख्नु भएको छ। यो कुन ठाउँमा कसरी राखिन्छ भन्ने विषयमा पनि तपाईँहरूलाई थोर बहुत म जानकारी अवश्य दिने नै छु। ओहो, ल हेर्नुहोस् त साथीहरू, अब चाहिँ पक्कै पनि दार्चुलाको पुलको संरचना जुन उत्तरपट्टिको जुन संरचनाको एउटा फोटो नक्सा निकै गजबको आएको छ साथीहरू। यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ है। तपाईँहरूलाई सबैभन्दा तल्लो भन्दा मुनिको जग तल्लो जग देखाएका थियौँ, त्यस पछाडि यो देखाएका थियौँ, त्यस पछाडि यो माथिल्लो टप ढलाइ गर्दै गरेको त्यो दृश्य देखाएका थियौँ भने आज आउँदै गर्दाखेरि दर्शक एकदमै खुसीको खबर छ, दुईटै यो पिल्लर पनि यति बेला उहाँहरूले चाहिँ बनाउने काम हिजै गरिसक्नु भएको छ। हिजो बेलुकी अबेरसम्ममा उहाँहरूले चाहिँ यो संरचना बनाउन सफल भइसक्नु भएको छ साथीहरू। ल साथीहरू, यसरी चाहिँ नि दार्चुलाको पुल निर्माण गर्ने काम अगाडि बढिरहेको छ भने यो जहाँ डेडमेन भन्ने चाहिँ जुन चाहिँ लट्ठाको त्यो बोझ बोक्ने त्यो लट्ठालाई नै अडाउने त्यो बोझ बोक्ने संरचना बस्ने चाहिँ यो पछाडिको भागमा भन्ने खालको कुरा छ। हामीले इन्जिनियर साहबको कुरा बुझेअनुसार सुनेअनुसार चाहिँ साथीहरू होइन, त्यो ठाउँ अथवा त्यो स्थानलाई पनि यति बेला चाहिँ नि त्यहाँ माटो निकाल्ने काम धमाधम भइरहेको छ भने यति बेला यहाँ क्युरिङ गर्ने काम पनि भइरहेको छ। यो हामीले बनाएका जति पनि यो सिमेन्टका संरचनाहरू छन् ती संरचनाहरूलाई चाहिँ यति बेला क्युरिङ गर्ने काम पनि भइसकेको छ भनेदेखि हिजो यो काठको मुड्का राखिएको थियो, यो किन राखियो, यस राख्नुको कारण के हो भन्ने विषयमा पनि तपाईँहरूलाई हामीले थोरै बहुत प्रश्न पारिसकेका छौँ भनेदेखि आज पटक पटक भन्नुपर्छ, यो खुसीको खबर छ, यो दुईटा पोस्ट पनि आज फाइनल्ली बनिसकेको छ साथीहरू। अब भने चाहिँ जुन संरचनाको लागि चाहिँ यति बेला रड बुन्ने काम चाहिँ यहाँ भइरहेको छ। यहाँ अगाडि देख्न सक्छौँ सबैजनाले यति बेला यो रडलाई चाहिँ नि मिलाउने काम, बुन्ने काम चाहिँ गरिराख्नु भएको छ साथीहरू। ल फाइनली यो सकिसकेको छ। यो संरचनालाई यति बेला अझ मैले यो नजिकबाट देखाउन चाहन्छु म है। यस्तो छ, यो भनेको चाहिँ हामी चट्टसँगले चाहिँ यसरी पारी जान सक्ने त्यो एउटा वे बाटो हो। यो चाहिँ विशेष गरेर चाहिँ लट्ठालाई तत्कालको हिसाबमा चाहिँ यहाँ डेडमेनमा राख्दै गर्दाखेरि त्यो संरचना चाहिँ नभत्कियोस् अथवा त्यसलाई असर नपरोस् भन्नको लागि चाहिँ यो ठाउँमा चाहिँ लट्ठालाई चाहिँ अड्काएर राख्नको लागि चाहिँ प्रयोग गरिने टेम्पोररी यो चिज रहेछ साथीहरू। ल
होइन, गाह्रो हो नि त, पिस्नुपर्छ नि त फेरि।
के हुँदैछ, यो दुईजना इन्जिनियर साहब हुनुहुन्छ, उहाँहरू चाहिँ कुराकानी गरिराख्नु भएको छ। यो
यसलाई होइन अलिअलि कोट्याउनु पर्थ्यो, धुनुपर्छ।
कुन खालको कुराकानी गरिराख्नु भएको छ है। यति बेला यहाँ चाहिँ नि यो रड बुन्ने काम पनि धमाधम भइरहेको छ भनेदेखि यो रड, यो डमर सर, यसलाई चाहिँ कहाँ राख्ने हो? पछाडि हो, पछाडि। डेडमेन भनेको यही हो, जुन लट्ठाको वेटलाई चाहिँ अथवा लट्ठाको बोझलाई चाहिँ थाम्ने त्यो संरचनाको लागि चाहिँ रहेछ यो। यो सामान्यतया तपाईँहरूले यसरी बुझिदिनु होला भन्न चाहन्छु म अहिले।
तत्कालको हिसाबमा हेर्ने हो भनेदेखि त्यो यो जुन बनाउँदै गरेको जुन रडको संरचना छ यो चाहिँ यो पछाडि बस्ने रहेछ। पछाडि बस्नको लागि चाहिँ नि यति बेला यो निर्माण गरिराखिएको छ, बनाइराखिएको छ भनेदेखि यति बेला हेर्नुहोस् त, हिजो यो संरचना चाहिँ कम्प्लिटली पुरा भएको छ साथीहरू। यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि यो रड बुन्ने काम गरिराख्नु भएको छ। यो रड बुन्ने काम
माथि टपमा बाँधौँ अनि मुनि छिराउँछ।
ल
यसलाई यो मुनिको सबै एकचोटि यता सारौँ न, मुनिको उचालौँ उचालौँ मुनिको सर यता तानौँ त हजुर।
त्यति बेला प्रत्यक्ष देख्न सक्नुहुनेछ।
ए
अरू पनि तानौँ त मुनि।
यसरी चाहिँ नि
ए त्यो खुस्क्यो है, बान्नुपर्छ त्यो। तानौँ तानौँ सर।
यो लिएर जानुपर्ने हो, हामी नै बोकौँ। ल साथीहरू, यति बेला यो चाहिँ यहीँ बुन्ने हो, अब यहीँ बुन्ने है, बुनेर अनि त्यस पछाडि पर लिएर जाने हो है।
हजुर हजुर, यो चाहिँ यहीँ बुन्ने हो, हाल्ने हो।
ल साथीहरू, यति बेला यो डेटमेन्टको लागि चाहिँ नि संरचनाको लागि चाहिँ नि त्यसले उहाँहरूले रड बुन्ने काम गरिराख्नु भएको छ।
कतिको डिफेन्स भयो?
बाँकी
ल साथीहरू, दार्चुला पुलको संरचनाको भौतिक रूपमा प्रगति विवरण कति भइसक्यो भनेर तपाईँहरूलाई पनि जान्न इच्छुक छ पक्कै पनि होइन, सम्पूर्ण आम दाताहरूलाई पनि जान्न इच्छुक छ। तपाईँहरूलाई आज यो जुन चाहिँ पछाडिपट्टिको डेटमेन्ट बन्दैछ त्यो संरचना यहाँ निर्माण गर्ने काम हुँदैछ, बुन्ने काम हुँदैछ, त्यो दृश्य यति बेला यहाँ हामी देखाइरहेका छौँ साथीहरू। बिहानैदेखि यति बेला हामी आइसकेका छौँ।
यस्तो गरौँ न साथी, ए साथी हो, ए साथी हो,
यति बेला
छजनाले हुन्छ त्यो, धेरै चाहिन्छ यहाँ।
साथीहरू बटाबट यो जिन्दगीमा मैले चाहिँ पहिलोचोटि देख्दैछु साथीहरू यो खालको एउटा संरचना। ल है साथीहरू, यति बेला
दुईटा यहाँ टप, यहाँ चाहिँ योमा चारतिर यसो
ल यसरी इन्जिनियर साहबलाई पनि निकै नै दौडधुप छ है साथीहरू, दौडदौड छ।
चारतिर बाँधौँ। अब यतापट्टि होइन, भयो भयो भयो, यति नै हो, भयो भयो, लगाइहाल्ने नवीन सर, पछि गरौँ न, गाह्रो हुन्छ।
ए
हामी त तपाईँले जता भने
ए हे तेरिका, खराब खराब भयो नि, एकपट्टि बानिहाल्ने होला भयो।
रड पऱ्यो, रड पऱ्यौँ न सबैले। आकाश सर यता आउनु न,
ल साथीहरू, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ,
यहाँ एकजनाले बाँधौँ त सर, बाँधिहालौँ न।
एकपट्टि चाहिँ बानिहाल्नु पर्ने रहेछ।
मुनि पनि बाँध्नुपर्छ अनि मात्रै होइन।
ल है साथीहरू, यसरी चाहिँ नि बटाबट बटाबट कामको तीव्रता यो दार्चुला पुलको संरचनाले पाइरहेको छ साथीहरू। तपाईँहरू कति कति सेन्टीमा राख्ने हो यो खास चाहिँ? 26-26 सेन्टीमा है। ल 26-26 सेन्टीमा चाहिँ नि यो रडलाई चाहिँ बाँध्नको लागि चाहिँ नि यति बेला उहाँहरू लागिराख्नु भएको छ साथीहरू। ल है,
आफ्नो आफ्नो रड पऱ्यो है साथी, हिल्ला दाहिने बायाँ, जिम्मेवारी आफै हो।
यति बेला यहाँ हामी इन्जिनियर साहबले नापजाप गर्ने काम हुँदैछ। यो नापजाप कति कति सेन्टीमा सर?
26 सेन्टीमा 0.26 26 सेन्टी हजुर।
हजुर 26 26।
यस्तो हो क्या, यो पुरै लम्बाइ यसको 290 छ होइन, 290लाई भागा 11 गरिदिनु, 11 गर्दाखेरि 26 सेन्टी आउँछ त्यही।
यता नाप्नु त ठ्याक्क त्यहाँ यहाँदेखि हो, त्यो चिनो लगाइदिनु, त्यहाँबाट नाप्दा यता त बाँध्दै गर्दा भयो नि त।
त्यो माटो त्यहाँ पर त्यो माटी गरे दुईजना जाऊँ त।
नवीन सर त्यहाँ मुनि बाँधिहालौँ त त्यो
कुन चाहिँमा
हुन्छ, म नाप्छु।
छेउछेउको चाहिँ।
यो यसको
ल साथीहरू, यति बेला यसरी चाहिँ नि चिनो लगाउने काम हुँदैछ 26-26 सेन्टीमा। बाँध्यौँ बाँध्यौँ, पख्नु है सर। तर
खुट्टा किन हानेको?
यहाँ
यो भइहाल्यो होइन, यतापट्टि पनि बाँधिदिनु, त्यहाँ पनि
यहाँबाट गर्दै गर्दै।
सारिदिनु त्यहाँ।
यति बेला चाहिँ नि यति बेला यसरी चाहिँ नि धमाधम रड बुन्ने काम हुँदैछ है साथीहरू।
अनि यो चाहिँ तल गएर तानेर हाल्नु पर्यो, अनि त्यो पाइपमा छिराउनु।
ल यसरी चाहिँ नि
ए साथी सङ्गी तल माथि बराबरी बाँध्दै जाऊँ न एकैचोटि। फेरि को आएको
उहाँहरूले यसरी चाहिँ नि रड बुन्ने काम सम्पूर्ण श्रमदाता मिस्त्री सबैले गरिराख्नु भएको छ साथीहरू। तपाईँले अगाडि देख्न सक्नुहुनेछ। तपाईँले हेर्नुहोस् है साथीहरू।
मुनि होइन, मुनि मिलाउनु पर्छ है अलिकति।
साथीहरू यति बेला यतापट्टि चाहिँ यहाँ भएका ढुङ्गाहरूलाई चाहिँ यति बेला यो जगमा ल्याउने काम धमाधम सुरुवात गरिराख्नु भएको छ। यहाँ अगाडि देख्न सक्नुहुनेछ, लाइन बसिराख्नु भएको छ, हेर्नुहोस् है यहाँ। ल सुरुमा चाहिँ यहाँकै ढुङ्गा ल्याउने हो। ल ल साथीहरू यति बेला ल है यसरी चाहिँ नि काम भएको हामी देखाउँदैछौँ साथीहरू।
काम भइरहेको हामी प्रत्यक्ष देख्न सक्छौँ। यहाँनिर
ल है साथीहरू, यसरी चाहिँ नि दार्चुलाको पुल निर्माण कार्यमा यसरी सरिक भइराख्नु भएको छ।
हामी प्रत्यक्ष देख्न सक्छौँ
पारी पाइप पनि हामी देख्दैछौँ, यो पाइपहरूलाई कहाँ लगाउने हो त्यो पनि
यसरी श्रमदानको लहर जहाँ दार्चुला गाउँपालिका काठी डुम्लिङमा यति बेला यो लहर चलिरहेको छ भने देखि आउनुभएको छ यहाँनिर श्रमदान गर्नका लागि।
निकै उत्सुकता लागिरहेको छ साथीहरू। जय जेसा,
जय पति मुकेश हुनुहुन्छ भने धेरै ठाउँदेखि पूर्व पश्चिम मेचीमा यो मैले अलिअलि देख्दैछ हेर्दै
जय हुँ,
खोटाङ प्लस सुनसरीबाट दुईटा जिल्ला भइहाल्यो है।
ल नवीन सर, कस्तो अनुभव भइरहेछ हजुर?
अनुभव एकदमै रमाइलो छ सर,
आएको छ भने
रमाइलो छ है।
रमाइलो छ। अब
तपाईँ विशेष गरेर चाहिँ अब तल आर्थिकको श्रमदाताहरूलाई चाहिँ खानेकुरा हरेक कुराको चाहिँ संयोजन गरिराख्नु भएको छ तपाईँले होइन?
हजुर हो पक्कै पनि हजुर,
यो फिल्डमा आउन भ्याइराख्नु भएको छैन है, अहिले चाहिँ आइपुग्नु भयो तपाईँ।
छैन हजुर, अहिले आइपुग्यो सर।
होइन, आइराख्नुहुन्छ।
यो कस्तो हो भने तपाईँहरूले होइन देख्नुहुन्न मलाई, म चाहिँ खास गरी फिल्डमै होइन ठुल्ठुलो ढुङ्गा बोक्न चाहने मान्छे हो खास गरी चाहिँ होइन।
खास चाहिँ
तर जिम्मेवारीको हिसाबले गर्दाखेरि होइन अलिकति चाहिँ मेरो चाहिँ जिम्मेवारी पर्दा पछाडि रहेको कारणले गर्दाखेरि म फिल्डमा आउन सकिनँ होइन।
जिम्मेवारीले। हजुर,
तर पनि सम्पूर्ण कुराहरू चाहिँ म्यानेज गरिसकेर होइन म बचेको टाइम चाहिँ म फिल्डमै आउँछु।
ओहो,
भने जति टाइम दिन नसके पनि होइन बचेको टाइम चाहिँ म फिल्डमै दिइरहेको छु, दिन्छु।
हजुर हजुर हजुर।
तर दुःख चाहिँ लागेको छ फुल टाइम चाहिँ काम गर्न नपाएकोले गर्दाखेरि फिल्डमा।
भनेपछि फिल्डमै आएर फुल टाइम काम गरौँ भन्ने नै लाग्छ, तर जिम्मेवारीले यहाँ आउन दिइरहेको अवस्था छैन।
हो त सर, पक्कै पनि सर। अब सबै कुराहरू म्यानेज गर्नुपर्ने हुन्छ होइन। हाम्रो श्रमदाताहरूलाई चाहिँ अब भरे के खुवाउने भोलि के खुवाउने होइन।
ओहो,
अनि अब चाहिँ विशेष गरेर हाम्रो के अरे दाताज्यूहरूले चाहिँ होइन, दाताहरूले चाहिँ हामीलाई श्रमदाताहरूलाई चाहिँ च्याङ्रा थुम्बा खसी खाना भनेर उहाँहरूले होइन सहयोग पठाइदिनु भएको छ, पैसा पठाइदिनु भएको छ।
खानु
त्यही त्यो अब त्यो कुराहरू पनि म्यानेज गर्नुपर्ने हुन्छ, यहाँ खोज्नुपर्ने हुन्छ हो, यहाँ छैन होइन, अलिक टाढा टाढाबाट चाहिँ ल्याउनु पर्ने हुन्छ।
खोज्नुपर्ने हुन्छ, यहाँ छैन। हजुर,
यस्ता यावत कुराहरूले गर्दा पनि म चाहिँ फुल टाइम मैले फिल्डमा दिन सकिरहेको छुइनँ होइन। तर पनि बचेको समय हरेक कुराहरू म्यानेज गरेर बचेको समयलाई चाहिँ मैले चाहिँ फिल्डमा दिने गरेको छु।
Thank you so much, धेरै धेरै धन्यवाद। यति बेला हाम्रा आर्थिक संयोजक जसले चाहिँ यति बेला दार्चुलाको पुल निर्माणको लागि चाहिँ त्यो भूमिका निर्वाह गरिराख्नु भएको छ, नवीन राई हुनुहुन्छ उहाँ है। उहाँले भनिसक्नु भएको छ यो फिल्डमा आएर 24 घन्टा काम गर्न मन छ, ढुङ्गा बोक्न मन छ, ठुल्ठुला ढुङ्गा बोक्न मन छ, तर पनि मेरो भूमिकाले जिम्मेवारीले गर्दाखेरि यहाँ आउन भ्याइरहेको अवस्था छैन भन्ने खालको कुरा यति बेला उहाँले गरिराख्नु भएको छ साथीहरू। ल है, यति बेला हेर्दा हेर्दै उहाँहरूले चाहिँ नि ढुङ्गा त त्यो जगमा निकै नै धेरै पुर्याइसक्नु भएको रहेछ साथीहरू। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुनेछ। ल है, ल ल हेर्नुहोस् है सर,
फोटो खिच्दै खिच्दै श्रम भनेको त भएन नि यार।
ल है साथीहरू, यसरी चाहिँ नि छिनमै उहाँहरूले थुप्रै ढुङ्गा चाहिँ डेटमेन जहाँ त्यो अत्यन्तै हेभी संरचना राख्ने ठाउँमा यति बेला लिएर जाने काम भइरहेको छ साथीहरू। ल है, अहिले पछाडिपट्टि यो एउटा निकै नै मजबुत खालको एउटा संरचना निर्माण गर्ने काम अथवा यो जाली रडको जाली निर्माण गर्ने काम उहाँहरूले धमाधम गरिराख्नु भएको छ साथीहरू।
अघि चाहिँ सबैजना यहीँ धुरिराख्नु भएको थियो, यहाँबाट बाँडिएर यति बेला श्रमदाताहरू यतापट्टि गइराख्नु भएको छ साथीहरू। यता भने चाहिँ ढुङ्गा बोक्ने काम गरिराख्नु भएको छ साथीहरूलाई। तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ यति बेला यो पछाडिपट्टि लट्ठाको बोझलाई, त्यो वेटलाई चाहिँ नै बोक्ने थाम्ने त्यो संरचनाको यति बेला यो ऐतिहासिक संरचना यहाँ निर्माण भइरहेको छ है साथीहरू। हेर्नुहोस् है, यो अत्यन्तै गजबको यो संरचना चाहिँ यति बेला यहाँ निर्माण भइरहेको छ साथीहरू। तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल है साथीहरू,
यो मेसिनमा घुमाए पनि ठ्याक्कै त नआउँदो रहेछ नि जस्तो। यो मेसिनमा राख ऊ तल दुईवटा बानौँ न।
यो चाहिँ कहाँनिर बस्छ, यसको काम के हो हजुर, अलिकति थोरै सर्टमा बताइदिनुहोस् न।
यो डेडमेन अब तयार पार्दैछौँ हामीले। अनि यो चाहिँ हामीले डेडमेन बिमको लागि चाहिँ यो हामीले अहिले चाहिँ रड बाँध्दै गरेको कि त्यस्तो छ।
भनेपछि यो आजै बस्छ,
अझै बसाउने हो, त्यो इन्क्लाइन बेसमा गराउँछ। यो चाहिँ अगाडि गाला जस्तो इन्क्लाइन बेसमा बस्छ क्या यो पार्ट चाहिँ। अनि बाँकी चाहिँ तल यतापट्टिको उल्टो भित्तापट्टि बस्छ क्या यिनीहरू चाहिँ अगाडिपट्टि बस्छ, इन्क्लाइन यस्तो हल्का टिल्टमा बस्छ क्या।
यो चाहिँ अगाडिपट्टिको यसले ठ्याक्कै काम गर्ने चाहिँ अझ भन्नु पर्यो भने चाहिँ
त्यो उता पारीबाट तन्काएर ल्याएको लट्ठा चाहिँ यहाँ घुमाउनु पर्छ कि यसमा।
यसरी घुमाउने हो कि यसरी घुमाउने?
होइन यसरी घुमाउनु पर्छ।
यसरी पुरै घुमाउने हो।
यता लट्ठा घुमाउनु, यता तल दुईवटा दुईवटा अझै कसौँ।
भयो साथी हो,
भयो भयो पर सोलिङ भयो।
हुन लाग्यो।
ए ल हो त्यही हो गर्ने।
ल यो अत्यन्तै ठुलो लट्ठा श्रमदाताहरूले गएको केही दिन अगाडि मात्रै, हप्ता अगाडि चाहिँ राङथलबाट ल्याउनु भएको थियो।
राखौँ है ल। यो चाहिँ
त्यो लट्ठालाई चाहिँ यसरी पुरा घुमाउने रहेछ क्या।
सोलिङमा राख्ने कोरी यसले अगाडिपट्टि राख्छौँ, अनि यो चाहिँ हल्का सर्दाखेरि
यो चाहिँ
यो चाहिँ कता हुन्छ?
यो लट्ठालाई चाहिँ यति बेला यहाँनिर चाहिँ गाँठो पारेर घुमाएर राख्ने ठाउँ रहेछ यो चाहिँ।
ल उठाऊ।
ल भयो।
भइगएको हो।
ए साथी सोलिङ भयो।
नापु है यो आँट्छ आँट्दैन।
ल साथीहरू, यति बेला यो डेटमेन्ट जुन चाहिँ रड छ यसलाई चाहिँ उहाँहरूले ठ्याक्कै जहाँ राख्ने ठाउँ हो त्यो ठाउँमा लाने काम गर्दै हुनुहुन्छ है साथीहरू यहाँ। ल यति बेला उहाँहरू तयार भइसक्नु भएको छ, लाने बेला भइसकेन? हुन आँटो होइन इन्जिनियर साहब, हुन आँटो राख्ने हो, अहिले नै राख्ने हो।
भइसक्यो, अब लगेर त्यहाँ राख्ने हो। यो राखेर राख्ने।
ल अहिले नै देखाउनेछौँ है हामी साथीहरू। ल यो उहाँहरूले यो रडलाई बुन्ने काम सकिसक्नु भएको छ साथीहरू। यो संरचनाले अथवा यो चिजले के काम गर्छ भन्ने कुराको पनि तपाईँहरूलाई प्रत्यक्ष रूपमा हामीले चाहिँ नै इन्जिनियर साहबबाट जानकारी हामीले दिइसकेका छौँ है। अब चाहिँ यसलाई चाहिँ लिएर जानको लागि चाहिँ तयारी भइराख्नु भएको छ। दार्चुलाको पुल निर्माण कार्य तीव्र गतिमा अगाडि बढ्दैछ है साथीहरू। तपाईँहरू चिन्ता नगर्नुहोला है, चिन्ता नगर्नुहोला। जति पनि दाताहरू हुनुहुन्छ तपाईँहरूले सहयोग गर्नुभएको एक एक पैसाको चाहिँ नि उहाँहरूले तलमाथि नगरिकन काम गरिराख्नु भएको छ। श्रमदाताहरूले पूर्व पश्चिम विभिन्न ठाउँबाट आएर चाहिँ यो निर्माण कार्यमा चाहिँ नि उहाँहरू लागिराख्नु भएको छ। रेडी भइसक्यो हो। ल साथीहरू, यति बेला 1 2 3 गो। ल अब भने चाहिँ साथीहरू उहाँहरूले यो डेटमेन
देखिरहेको छौँ। हाम्रो श्रमदाताहरूले, ओहो हाम्रो
लिएर जाने यति बेला काम भइरहेको छ साथीहरू।
बोक्दै हुनुहुन्छ ल।
तपाईँले यति बेला यहाँ देख्न सक्नुहुनेछ।
बाप रे बाप,
यो निकै नै हेभी छ। सामान्यतया यसलाई वेटको हिसाबले हेर्ने हो भने यो निकै नै हेभी छ, किनभने धेरैवटा रडहरूलाई चाहिँ ठुल्ठुला रडहरूलाई चाहिँ यति बेला राखिएको छ साथीहरू। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यो डेटमेन्टको संरचना यति बेला उहाँहरूले
यहाँनिर सोलिङ हुँदैछ, त्यहाँ सोलिङ सकेपछि त्यहाँ राख्दै हुनुहुन्छ।
यता सोलिङ गर्ने काम धमाधम मिस्त्रीले गरिराख्नु भएको छ भनेदेखि
ओहो, ल हेर्नुहोस् है, यसरी चाहिँ अहिले भर्खरै मात्रै ल्याइसक्नु भएको छ डेटम्यान। यसरी डेटम्यानको बिम चाहिँ यसरी बाँधेर, रड बाँधेर मजाले कसेर ल्याइसक्नु भएको छ।
ल
तल सोलिङ हुँदैछ, सोलिङ त्यहाँ तल राख्दै हुनुहुन्छ उहाँले।
यसरी चाहिँ नै उहाँहरूले अगाडि बढाइराख्नु भएको छ
सोलिङ सकिन लागेको छ, त्यसपछि त्यहाँ राख्दै हुनुहुन्छ।
यी संरचनालाई।
सब इन्जिनियर पनि यहाँनिर
अझै ल्याउ साथी, तगारीमा बोकेर ल्याउनु अरू पनि।
सर पनि लागिसक्नु भएको छ।
ए कङ्क्रिट चाहियो
ल जुन चाहिँ यो संरचना राख्ने जुन छ चिज चाहिँ यो राख्नको लागि चाहिँ यति बेला उहाँहरूले सोलिङ गर्ने काम यति बेला भुइँमा सोलिङ गर्ने काम चाहिँ हुँदैछ साथीहरू, तपाईँले अगाडि देख्न सक्नुहुनेछ है। गाडीपट्टिको लट्ठा राख्ने संरचना हो यो चाहिँ। यो सम्पूर्ण लोड चाहिँ यसैले नै लिने भएको हुनाले गर्दाखेरि यो संरचनालाई
एउटा जुत्ता दुई तिनवटा अब ज्यादा होइन, दुलो अब त्यति भयो।
निकै नै तल गहिराइमा राख्नुपर्ने हुने रहेछ।
ए सरी
ल यो चाहिँ माथिपट्टि है,
यता।
हेलो
होइन होइन, ठिक छ। यसलाई चाहिँ
यसरी चाहिँ नि
सोलिङमा यो राखौँ ल, सोलिङमा यो राखौँ,
यो गिटी हाल्ने काम, रोडा हाल्ने काम भइराखेको छ। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुनेछ।
ल धन्यवाद रोडा।
डाइरेक्ट हालेर गर्ने।
लु ल्याऊ,
ल उतापट्टि आँट्छ कि आँट्दैन?
माथि जानु मान्छे।
ल यो डेडमेनको संरचना यति बेला चाहिँ नि उहाँहरूले यो सोलिङ गरिएको स्थान जहाँ छ त्यो स्थानमा चाहिँ ल्याउने काम यति बेला धमाधम हुँदैछ साथीहरू। ल तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
अलिक परतिर थोरै सेन्टरमा
ल
तानौँ यहाँ।
ल आउनुहोस् आउनुहोस्। आमामामा म पनि।
अलिकति थोरै उता के
ल साथीहरू, यति बेला यसरी चाहिँ नि यो डेडमेनको संरचना राख्ने काम यति बेला यहाँ फाइनली सकिन लागेको छ साथीहरू।
होइन, अलिक यतै यतै होला, अलिक यतै यतै सर, यतै यतै, होइन होइन,
ल
एकछिन सर, प्लिज एकछिन।
अलिक यता यता
नम्बर सर, नम्बर चाहिँ उहाँको मात्रै सुन्नु न पहिला ल, उहाँले कहाँ सेट गर्छ भन्नु। स्केल बिस्तारै गरौँ न।
नवीन सर, अलिक यता यता गरौँ, किन ढल्काउनु पर्छ नि त पछि।
ल आउनु, दुईजना मजा सेट गरौँ न।
ए हो,
ल
माटो ज्यादा नझर्नु।
ए माटो झरे माटो हो हो।
अब त फर्म लगायो अनि इन्क्लाइन सेटिङ गर्नुपर्छ नि।
यो भइसक्यो।
माटो बालुवा
ढलाइको काम
पाइपहरू राख्नुपर्छ।
यसको अब यस्तो गरौँ न, यसलाई सेटिङ गरेको भएको यो।
होइन, कहाँ हुनु, यो त यस्तो लट्ठा बन्नुपर्छ, पाइप हाल्नुपर्छ होइन। पछि सबै हालिसकेपछि अनि यसलाई
ए ओके ओके, यसलाई यसो गरौँ, नवीन सर ढुङ्गाले चेपेर राख्नु। नवीन दाइ ढुङ्गाले चेप्न त
यसलाई ढलाइ चाहिँ हुन्छ कि हुँदैन आज?
लट्ठा घुसाउनुपर्छ नि पहिला नि सबैलाई त। इमुङ दाई ढुङ्गा राख्नु, ठुलो ढुङ्गा राख्नु, ढुङ्गाले किचाउनु न।
लट्ठा पनि आजै ल्याएर यहाँ सेट गर्नुपर्ने भन्ने जस्तो कुरा आएको छ साथीहरू।
सुन न, यो बाहिर हल्लिरहेको छ, ढुङ्गा राखिराख्नु न, यता साइडमा राख्नुहोस्। यसरी हल्लिरहेको छ कि भाइ, तपाईँ निस्किनु।
ए
ढुङ्गा किचाइदिनु नि त्यहाँ, पर ढुङ्गाले।
भनेपछि अब लट्ठा पनि ल्याइहाल्नु पर्यो।
हौ त्यसरी त्यो ढुङ्गा पनि राखिदिनु दाजु,
ए ल लट लट
किचाइदिनु त्यसलाई। अँ त्यसलाई ल भयो।
ल अब लट्ठा ल्याउनु पर्ने अवस्था भएको भन्ने खालको कुरा पनि बुझिएको छ साथीहरू। ल सल्लाह गरौँ है अब।
बाँकीले उताको ढुङ्गा यहाँ पास गर्दै गरौँ त। लु जाउँ,
ए ल साथीहरू, यति बेला अर्को यो काठको
काठमाथि राख्ने
यो जुन चाहिँ छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
यसो न हामीले पारेर लट्ठा पास गर्दै गरौँ।
ल साथीहरू, यति बेला यहाँ देख्न सक्नुहुनेछ।
बिस्तारै तान्नुपर्छ है।
यो वाल खासमा जाम, खासमा सेटिङ भएको छैन क्या, अलिकति छुइदियो भने झऱ्यो
ल उचालो,
ल उचालिदिनु दुईपट्टिबाट।
ल
यो उचाल्नु पर्ने हो र। बुलडग्री कहाँ छ फेरि ल्याइयो नि?
त्यसो
तल बुलडोजर पर्दैन, ठुलो बुलडोजर हो यो चाहिँ लिएर राखौँ अहिले है, बाँकी राखौँ, भोलि चाहिँ लिएर
सानोवाला कहाँ छ?
सानो तलै चाहिँ पर्दैन सानो होला।
हो र, यतिको अड्किन्छ म त।
यो क्रिया गऱ्यो भने तत्त्वको लोडले तान्छ नि, एकाएक आउँछ क्या, त्यही भएर यो बन्द गरिदियो भने पछाडिको सेभ हुन्छ क्या।
ल ल ठिक छ, तपाईँहरूको आइडियाले गरौँ न। ल ल निकालौँ ल।
भयो त, यहाँ बाँध्ने त।
लट्ठाले चाहिँ यो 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 खम्बामा रेस्ट दिने होइन लट्ठालाई।
भोलिलाई पछिलाई सजिलो हुन्छ होइन।
यहाँ खुला हुन्छ क्या, भार चाहिँ त्यो लट्ठाको भार चाहिँ यहाँ
ल ठिक छ, उठा ल्याउ, उठाउँ न।
बुलडग ग्रिपले यहाँ ल्याइसक्ने, पछि तन्काएर उता हाल्ने।
हुने
लु गरौँ ल।
अहिले तत्कालको हिसाबमा चाहिँ यो काठमा चाहिँ लट्ठालाई चाहिँ अड्काएर राख्ने अथवा बाँधेर राख्ने, त्यस पछाडि भने चाहिँ पछि यो डेडम्यानमा
लट्ठा छ भने एउटा एउटा गरेर तुइनमा ल्याउँ न त माथि।
लामो भएर
लगेर चाहिँ राख्ने सेट भइसकेपछि भन्ने जस्तो कुरा यति बेला यहाँनिर हामीले जानकारी प्राप्त भएका छौँ, पाएका छौँ, जानकारी पाएका छौँ।
भयो क्या छ, टुप्पो लाएर होइन, टुप्पो बाँधिदिने, पछाडि उयो गर्ने, ठेल्दै पठाउन।
टुप्पोलाई भाँचिदिने यसरी होइन, यहाँ बुलडोजर बाँधिदिने एउटा, अनि डोरी भइदियो भने तान्ने पनि डोरी छैन हामीसँग होइन।
होइन त्यो डोरी पर्दैन, त्यो त आइहाल्छ, पारेर यस्तो ठेल्दा पनि हाल्छ नि लट्ठा त नि।
त्यही पनि टोटो मान्छे कम छ नि त, टोटो लाग्ला भन्ने डर हो क्या।
तुइनमा
एक्सिडेन्ट भयो कस्टमर, यो सबभन्दा डेन्जर काम भने यो हो क्या, एकदम
तपाईँ त्यो हुक छ नि, त्यो हुक चाहिँ ठाउँ ठाउँमा लगाइदिइ पठायो भने आइहाल्छ।
त्यही त भनेको, त्यही भने 2 गते हिँड्दैछ, 4-5 यो पनि जाम हुन्छ
सेफ्टी भएर काम गर्नु। यहाँ लट्ठा त आउँछ मसिना ठाउँ के अरे 26 एमएमको त फुत्केला भन्ने हालौँ भने हाल्यो,
हो।
26 mm को एउटा एउटा हो नि त, अस्ति
एउटा एउटा ल्याएर
त्यो त
जस्तो डबल होइन,
सबै एउटै गर्ने
एउटा त ल्याउन सकिहाल्छ नि,
सकिन्छ नि,
त्यही हो।
गरौँ त ल। यो चाहिँ पहिला बनाउँ त, बेस बनाउँ पहिला।
गरेको पनि हो।
यो त भइसक्यो,
यो त भइसक्यो नि, यहीँ अड्काउने हो क्या यहाँ।
यहाँ होइन, यहाँ बाँधिदियो,
त्यहाँ बाँध्दा नि भयो, हो त्यहाँ बाँध्ने हो, उठ्दैन नि,
ए यो माथि उठ्दैन, यो
यो त यहीँ बस्यो फिक्स,
तलै पर्ने कति उठ्छ र उठ्यो भने
उठ्दा नै भयो, बाँधौँ न।
यो चाहिँ किन राखेको त मुढा चाहिँ?
उठ्नुसम्म होला, बरु एक किला हालिदियो
यो अड्काउनुको लागि
यसले चाहिँ अडाउने हो।
बढाउनु।
यता ल्याउँदा त फेरि अहिले भएको छैन नि माल हाम्रो।
ए म लट्ठा लिएर अड्काउनु?
यो
यहाँ होल्ड गर्ने, यहाँ सकेपछि
ए ल ल बुझ्यो।
होल्ड गर्ने क्या।
त्यहाँबाट यता तल ल्याउनु।
ल धेरै आइडियाहरू छन्, यो आइडियाहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है।
ल ल त्यो यसको समात्ने माथि लट्ठा अड्याउने होला नि।
त्यहाँ मोटो किला खाने किला ल्याउनु त, किला होला त
ल ठिक छ त्यसो भने। ल यसलाई चाहिँ बेन्डिङ गरिदिउँ न त।
बेन्डिङ होइन, यहाँ बाहिर किला हालिदियो कि किला हाल्यो माथि आउँछ होइन, मोटो किला छ नि धेरै किला
अलि माथि उठाउनु पर्छ होला।
अलिक ढुङ्गामा माथि उठाउँ न त, अझ ढुङ्गा लगेर माथि उठाउँ अलिक बेस।
हुन्छ त,
उठाउँदैन नि,
यसलाई माथि उठाउँ न।
ढुङ्गाले उठाउँदा नि हुन्छ त,
ए ढुङ्गाले हो र, ठिक छ त्यसो भने।
आफै पनि उठ्छ, आफै पनि उठ्छ।
लट्ठाले तान्छ नि त।
यसलाई लट्ठाले अलिक
यस्तो हो कि एकचोटि हामीले कस्तो भएको छ भने यो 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 खम्बालाई यस्तो यहाँ राखिदियो, मोटोको लट्ठाको 120 मिटर लामो पनि पुल भयो, यो पुरै मिस्त्रीले गरेर यहाँ आएको यहाँ बसेर मेसिन पनि खराब छ होइन, मेसिन पनि खराब, एउटा यता उता यो पुरै भत्केर पुरै चक्का गएको क्या, चक्काको
हो र,
ओहो, डेन्जर पो हुने रहेछ त है, धेरै सचेत हुनुपर्ने।
यो त माथि नै छ हाम्रो त, तलबाट सरिया भयो त हामी यसमा अट्काउँछौँ, त्यही भएर यो एकदम डेन्जर काम हो कि यो
यहाँ त पछि अझै एउटा स्याडल बस्छ कि, यो त सबै छोपिने हो नि त।
ल यस्तो गरौँ न त। ल डमर साहब, यिनीहरू एकदमै कच्चा भएर भोलि मात्रै गरेछ कि लट्ठा कसरी ल्याउने भने चाहिँ तलसम्म त्यो बरु लट्ठा ल्याउँदै गरौँ न त।
हजुर
त्यो भोलि पर्सि फेरि हामी बाँध्दा पनि भयो त।
सबै
यिनीहरू एकदम क्रिटिकल छ नि, यो त कति दुःखले गरेको छैन यो होइन होइन।
यो आज चाहिँ हामी खाना खाने टाइममा तलबाट त्यो बुढोगिरी भर्छौँ, तलको सानो टुक्रा सबै ल्याउँ क्या खाना खाएर
अहिले यो यसलाई चाहिँ यसले पनि त तारले पुरा खाँदो रहेछ, वाल पुरा
ए होइन, त्यही कारणले ऊ काठ लगाएको छ यसरी।
काठले हो, त्यहाँ त्यतिमा नहोला नि त, काठले त सर्छ।
खाँदैन, त्यो त पछि गर्ने हो।
तुइनमा ल्याउने है। ए
एकदम सेफ्टी भएर है साथीहरू सबै है, एकदम सेफ्टी। यो भने एकदम डेन्जर काम छ, योमा लापरवाही मजाक नहोस् है।
लट्ठा तानेर यहाँ बाँधिदिनु।
देखि नै
ल साथीहरू, त्यो बेला तुइनकै सहायताबाट चाहिँ लट्ठालाई चाहिँ लिएर आउने भन्ने खालको कुरा छ
तपाईँहरूलाई खुसीको खबर म सुनाउन आइपुगेँ है।
लु जाउँ, दुईजना यतापट्टि बस्नु।
सर नमस्कार। ट्राई गरौँ न फेरि पनि कतिको सक्सेस हुँदो रहेछ।
भनेपछि सम्भवै छ होइन?
सम्भव यति मान्छेले हुन्छ होला, एउटा एउटा 26 को त हो।
हजुर, भने चाहिँ लट्ठालाई तुइनबाटै ल्याउने।
तुइनबाट ल्याउने प्लान हो, बुलडग ग्रिपसँग जोइन गराएर।
ए यो तुइनलाई अलिक तन्काउनु पर्दैन?
कुन तुइनलाई?
यो
दाजु तपाईँ यता कता
यति नै हो नि, ओह्रालो चाहियो नि त यता ल्याउनको लागि त, ओह्रालोमा त सोरिन्छ नि त।
चाहियो है। ए हजुर,
तल त पाउँ टायर दुईजना।
फेरि यस्तो तन्कायो भने त लेभल भयो भने त बिचमा मात्रै आउँछ नि, त्यहाँदेखि अड्किन्छ नि त।
त्यस्तो लट्ठा ल्याएर आज यहाँनिर जुन तपाईँहरूले राखिराख्नु भएको छ यसरी अहिले नै ल्याउने, अहिले नै राख्ने हो?
यहाँ ल्याएर बाँध्नुपर्छ कि, अनि पछि चाहिँ त्यहाँ पाइप राखेर अनि त्यो डेडमेन ढलाइ गर्ने बेलामा सट्ट उता राख्ने, अनि बुलडग ग्रिपले कसेर राख्नुपर्छ क्या।
ए तत्काल चाहिँ यहीँ राख्ने, पछि पछाडि सार्ने हो?
तत्काललाई यहाँसम्म ल्याउनु पऱ्यो नि त, पछि उता लगेर राख्ने।
पछाडि यो ढलाइ गरिसकेपछि राख्ने हो कि अथवा
ढलाइ गरिसकेको छ नि, अनि नत्र त काँचो अहिले तान्यो भने त उसलाई त बोकेर ऊ पर खोलामा पुर्याइहाल्छ नि त्यो लट्ठाले तानेर सोरियाएर, बल बढी हुन्छ नि त।
पुर्याउँछ है? ओहो हजुर हजुर।
अनि त्यसकै लागि डेडमेन बनाएको लोड हालेर।
ए ल, अब भने चाहिँ लट्ठा ल्याउने होइन त हामीले?
नम्बर सर,
हजुर
यहाँबाट पनि यहाँबाट
लु जाउँ है।
अलिकति म ध्यानको आकर्षण गराउनु पऱ्यो साथीहरूलाई।
जस्तै यो पुलमा यो पुलबाट तरेपछि एउटा फुत्किला हुन्छ होइन, त्यसरी फुत्किला फुत्किला भएर हामी चढेर यसरी तिन चारवटा फुत्किला कति ड्रोइङहरू आउँछ, ड्रोइङ उता छ होइन।
ल
यो कस्तो हुन्छ भनेदेखि
हाम्रो नवीन सर इन्जिनियर सरले चाहिँ क्याटलग लिएर आइसक्नु भएको छ।
त्यो अनुसारले हाम्रो के छ भनेदेखि हाम्रो यो ड्रोइङ चाहिँ हाम्रो यतापट्टिको यो हो होइन, यो चाहिँ हाम्रो के भनेको छ भने 25-40 होइन, यहाँबाट छोडेर दुईवटा फुत्किला हुन्छ, यहाँ दुईवटा फुत्किला भएपछि त्यसको हाम्रो 4 मिटर 40 सेन्टी यो भागबाट यो 30 सेन्टीको वाल लाग्छ, त्यस पछाडि अनि टपटक्कै परेर जान्छ भने हाम्रो यो उता राखेको डेभलपमेन्ट प्लानमा यस्तो हुन्छ भने भ्यू हामीले अहिले हेर्दाखेरि यो भेटिन्छ होइन।
क्याटलग लिएर आइसक्नु भएको छ, देख्न सक्छौँ।
अनि यसबाट हाम्रो एक पिस जस्तो हाइट हुन्छ कङ्क्रिटको होइन, त्यसरी यो तलको भ्यूबाट माथिसम्म 30
31 भनेपछि यो 170 अझ फेरि वाल लाग्छ।
धन्यवाद जानकारीको लागि। नवीन सरले साफ हुनुहुन्थ्यो।